दर्शकवृन्द, हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज विशेष गरेर मोरङ लेटाङमा रहेको तपाईलाई जानकारी गराउँछु। मोरङ लेटाङको जातेमा रहेको छ, विशेष गरेर 9 नम्बर वडामा रहेको आज तपाईलाई जानकारी गर्न चाहन्छु। विशेष गरेर हामी माझ हुनुहुन्छ शिवशक्ति बाबा भनेर चिनिने विश्व देश विभिन्न युट्युब च्यानलमा तपाईहरूले देखिराख्नु भएको व्यक्ति सामु आज हामी यहाँ आइसकेको तपाईलाई जानकारी गराउन चाहन्छु। समाचार तपाईलाई सुन्न चाहनुहुन्छ भने युट्युब च्यानलमा गएर तामाङ टप न्युज युजीटिभीलाई पनि सब्सक्राइब गरेर फलो गरेर रहनुहोला। र तपाईहरूमाझ हामीले आज फरक भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको जानकारी गर्न चाहन्छु। र तपाईले जानिसक्नु भएको छ, हामी माझ हुनुहुन्छ शिवशक्ति बाबा भनेर चिनिने व्यक्ति हुनुहुन्छ। उहाँसँग हामी आज भलाकुसारी गर्ने क्रममा छौँ र विशेष गरेर उहाँसँग आज हामी उहाँको जीवनमा र अहिले गरिएको पछिल्लो समयमा कार्यविधि के के गरिराख्नु भएछ भन्ने विषयमा पक्कै पनि तपाईहरूलाई हामी जानकारी गर्नेछौँ र अपडेट अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। जय शम्भु।
जय शम्भु।
शिवशक्ति बाबा भनेर तपाईलाई वरदान पाएको कहिलेबाट हो हजुरलाई?
यो मेरो चाहिँ जन्मै शक्ति हो, यो जन्मै शक्ति हो होइन।
जन्मै शक्तिबाट तपाईँ चाहिँ
म 7 वर्षमा चाहिँ मलाई जब 3 महिनासम्म बजाग्रीले लाँदै ल्याउँदै लाँदै ल्याउँदै गर्दाखेरि नि सबै कुरा यो गर्नु चाहिँ भनेर भनेको थियो, तर मैले नगर्ने, धामी झाँक्री काम चाहिँ म गर्दिनँ भनेर मैले बसेको थिएँ। तर बाध्यता कारणवश 2071 सालदेखि मैले स्टडिङ गर्दै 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 गएँ। अब त्यो गर्नै पर्ने बाध्यता भएर र अहिले गरी पनि राखेको छु होइन। सबैको लागि सेवा गरेको छु, धर्म गरेको छु। कोही बिरामीहरू डाक्टर धामी झाँक्रीले नसकेको बिरामीहरू आएर निको पार्दा खुसी पनि लागिरहेछ, अझै खुसी लाग्छ क्या निको भयो भने क्या। अब निको भएन भने त अलिकति दुःख पनि लाग्छ। अब मरणलाई त रोक्न सकिँदैन हामी मनुष्यले होइन, त्यही भएर यसरी नै चल्दैछ भनौँ न।
जन्मसिद्धिबाट नै मैले चाहिँ यो चाहिँ कार्य पाएको अथवा चाहिँ यो शक्ति पाएको भन्नुभयो। अहिलेसम्म भक्तजनहरूको चाहिँ कतिजनालाई तपाईँको कोही तथ्याङ्क छ, यतिजनाले मदाइ भयो, फाइदा भयो भन्ने कुरा के तपाईँलाई जानकारी छ?
यो त अनगिन्ती छ, अनगिन्ती भनेपछि कति हो कति त्यो भनेर साध्यै छैन। कतिजना निको भएर आएर बोलिदिएका पनि छन्, यहाँ भनेका पनि छन्। यहाँ चाहिँ बिरामीहरूलाई मैले फेरि पैसा नआउनेलाई, यहाँ त फ्री नै हो उपचार चाहिँ, तर पैसा नआउनेलाई गाडी भाडा दिएर धेरै सेवा बस्न खान फ्री गरेको थिएँ। अहिले चाहिँ मैले छोडेर छु यो काम। खालि मैले के गर्छु, सिर्फ म भक्तजनहरू जतिलाई पनि होइन, गरिब दुखीहरूलाई पनि के भन्न चाहन्छु भने, तपाईँहरू पैसा नभएर पुरा ओछ्यानमा लडिराख्नु भएको छ, हातखुट्टा चलेको छैन, बोली आएको छैन भने एकचोटि दुःख गरेर यहाँ आउनुहोस्, निःशुल्क उपचार। डाक्टर धामी झाँक्रीले माताहरूले नसकेकालाई चाहिँ मैले एकचोटि हेर्छु, ग्यारेन्टी चाहिँ म भन्दिनँ, मैले नहेरी यहाँ आइसकेपछि म हेर्छु, मैले गर्न पर्न सक्ने सेवाहरू चाहिँ म गर्छु भन्न चाहन्छु।
अनि हजुरले एउटा खुसीको स्मरण दिन, जस्तो कि तपाईँ एउटा शक्तिको अवधारणा भएर यो संसारमा सबैलाई तपाईँले चाहिँ सेवा गरिराख्नु भएको छ, एकदमै तपाईँ चाहिँ यो कामबाट साँच्चीकै खुसी भएको दिन कुनै दिन स्मरण छ? यदि छ भने बताइदिनुहोस् न।
हजुर, यो त अब धेरै छ, धेरै। यहाँ त धेरै मान्छे डोलो परेर आएकोलाई टक ढ्याक हान्ने बित्तिकै हिँडेर जाँदाखेरि त्योभन्दा खुसी केही लाग्दैन क्या। जस्तै उहाँ पनि खुसी भयो, बिरामी पनि भने म पनि खुसी भएँ। र धेरै यस्तो मान्छे कति हो कति अब साध्यै छैन गनेर के, साध्यै छैन होइन। धेरै निको भएको छ, धेरै खुसी छु म, धेरैलाई सहयोग गरिरहेको छु, सधैँ गरिराख्न पाऊँ। ठाउँ ठाउँमा मन्दिरहरू बनिएको छ, काहीँ पुराण केही छ भने, काहीँ गौशालाहरू छ भने त्यहाँ पनि सदा दिइराखेको छु। त्योभन्दा खुसी चाहिँ होइन मलाई के भनेर, मैले जति दिन पाउँछु त्यति नै खुसी लाग्छ मलाई क्या। गरिब दुखीको लागि सेवा गर्नु जति पाउँछु, क्यान्सर पीडित, किडनी पीडितदेखि लिएर अन्य सबैलाई अहिलेसम्म बाँडिरहेको छु मैले, मठ मन्दिरदेखि लिएर सारा। हजुरहरूले होइन कुनै कुनै युट्युब फेसबुक हुँदै देखिराख्नै भएको होला सायद, नेपालमा त मात्रै नभएर इन्डियामा पनि गएर बाँडिराखेको छु।
जहाँ चाहिँ अहिले निकै सामाजिक सञ्जालमा पनि अलिक केही कुराहरू भाइरल भइरहेको छ। वा अहिले हाम्रो सिक्किमको मुख्यमन्त्री प्रेम सिंह गोले तामाङ, तपाईँले केही सहयोग र तपाईँले केही उहाँलाई चाहिँ सेवा गरेको कारणले नै पनि उहाँ चाहिँ मन्त्री भयो भनेर उहाँ आफैले पनि सार्वजनिक कार्यक्रममा भन्नुभएको थियो। हामीले पनि केही कुराहरू देखेको छौँ। यो कुरा चाहिँ के छ अलिकति बताइदिनुहोस् न दर्शक सामु।
उहाँको लागि त होइन, उहाँले भनेको भन्दा पनि उहाँको लागि चाहिँ म के भन्न चाहन्छु भने, सर्वप्रथम सिक्किमको सिएम साहब पिएस गोलेज्यू चाहिँ एउटा सिक्किमे जनताको चाहिँ भगवान हुनुहुन्छ उहाँ। किनकि उहाँ किन भगवान, उहाँ त मान्छे नै हो, तर उहाँले पुरा धेरैलाई सेवा गर्नुभएको छ।
होइन। त्यस कारणले गर्दाखेरि अब कोही क्यान्सर पीडितलाई तपाईँको 20 लाखसम्म दिनुभएको छ उहाँले। सिक्किममा सकेन भने दिल्लीसम्म पुगेर, सिक्किममा भएन सिक्किममा भने सिलगढी, सिलगढी भएन भने दिल्ली लान्छ, दिल्लीमा सेम आफै गएर सहयोग गर्नु भएको छ 20 लाखसम्म हेरेर है, 2 लाख 4 लाख 1 लाख 5 लाखदेखि लिएर भने गरिब दुखीको प्रत्येक घरमा प्रत्येकलाई जागिरे लगाइदिएको छ, जागिर दिलाइदिएको छ। ठाउँ ठाउँमा बिरामी छ, उहीँ रात दिन नभनी उहाँ हेर्न पुग्नु भएको छ। पढ्ने स्टुडेन्टदेखि लिएर सारालाई चाहिँ उहाँले एकदम सहयोग गरिराख्नु भएको छ। तर बाहिरको दृष्टिकोणले हेर्दा चाहिँ उहाँले सिक्किम सको सिक्किम सको भन्नुहुन्छ, तर सिक्किम सकिएको छैन, त्यो नबुझेर हो। उहाँले राम्रो काम गर्दै हुनुहुन्छ, एकैतालमा हुँदैन। उहाँको चाहिँ एकदम राम्रो योग छ र उहाँलाई चुनावको बेला 2018 देखि नै स्टार्ट गरेको थियौँ हामीले, कोही मान्छे मार्फतद्वारा चाहिँ उहाँको लागि कर्मकाण्ड गरिएको थियो। 18मा लास्ट र 19मा चुनावमा गरिएको थियो। धेरैमा होइन 15,000, एकचोटि 5,000, दोस्रोचोटि 10,000 को मात्रै होमादि होम गरेर चाहिँ यहाँ उठाएर चाहिँ उहाँलाई जिताउने 17-15 आउँछ भनेर मैले ग्यारेन्टी दिएको थिएँ। भने अहिले 24मा पनि 12 क्षेत्रमा चाहिँ एउटा यो कुम्भ मेला, 12 वर्षमा कुम्भ मेला लाग्दाखेरि एउटा कृष्णदासको मन्दिरमा चाहिँ 1 अरब 25 करोड होमन आहुति गरिएको थियो। त्यहाँ मैले 5,51,000 तिरेर गोले साहबको मैले कर्मकाण्ड गरेका थिएँ। किनकि त्यो कर्मकाण्ड गर्नको लागि त त्यहाँ पैसा नतिरे चाहिँ त्यहाँ बस्नु नपाइने भयो। त्यस कारणले 5,51,000 तिरेर उहाँको चाहिँ ल है राम्रो होस्, भर्सक 32मा 32 आओस् भनेर कर्म गरिएको थियो र होइन बारम्बार खबर पनि गरेका थिए। र त्यो हुँदा हुँदै एकजना फेरि सिक्किमेबाट एउटा मान्छे आएर भन्यो कि खुसेन्द्र शर्मा र लोकनाथ शर्माको कुरा गर्नुभयो, खुसेन्द्र शर्माले जित्दैछ, उसलाई के गरौँ भनौँ। अब म कोही पनि चिन्दिनँ, न लोकनाथलाई चिन्छु न खुसेन्द्रलाई चिन्छु, चिन्दिनँ कसैलाई, तर गरिदिनु पर्यो। किन त्यस्तै पर्यो भन्दाखेरि मैले गरिदिएको थिएँ। लोकनाथले एक खुसेन्द्र शर्माले जित्ने ठाउँमा लोकनाथ शर्मा चाहिँ क्रिस्चियन भए पनि उहाँलाई जिताइदिएको थिएँ, तर उहाँले एउटा धन्यवाद पनि दिनु भएन। त्यसमा चाहिँ अलिक म दुखी छु। र उहाँले यो युट्युब हेर्नुभयो भने सुनेर भए पनि तपाईँले के सन्देश दिन चाहनुहुन्छ लोकनाथ शर्माले, तपाईँलाई चुनाव हुनु 15 दिन अगाडिदेखि नै मैले जानकारी गराइदिएको थिएँ, खबर गराइदिएको थिएँ, लोकनाथ शर्माको जित 500 देखि 1000 मतले भनेर मैले खबर पठाइदिएको थिएँ। र सिक्किमे जनताहरूले के सुन्दाखेरि के भन्थे भन्दाखेरि, सिक्किमे जनताहरूले के भन्थे भन्दाखेरि, ए शिवशक्ति बाबा नेपालको बौला आयो, जित्ने मान्छेले हार्छ, हार्ने मान्छेले जित्ने भन्छ। र अर्को कुरो, अब सिक्किमकै कति क्यान्डिडेटहरू आएका थिए, अब उहाँहरूलाई तपाईँ हार्नुहुन्छ भन्नु मैले भन्नु भएन, ल जितै छ है तपाईँको त भन्नै पर्यो, म पिएस साहब गोले साहबको चाहिँ म काम गर्दैछु भनेर त उहाँहरूलाई पनि थाहा थियो। र पनि के भन्थ्यो भने होइन हामीलाई पनि जिताउनु पर्यो हजुर भन्थ्यो, ल ल ल जित्नुहुन्छ भनेर मैले भन्थेँ, उहाँहरूलाई पनि एउटा आश्वासन दिन्थेँ। तर गोले साहबको लागि चाहिँ मेरो एउटा चेली कमला राईले चाहिँ पुरा फोटोहरू बोकेर गोले साहब र उहाँको म्याम कृष्ण राई होइन गोले म्यामको कान्छीको चाहिँ होइन पुरा बोकेर चाहिँ मेरो एउटा चेलीले पनि धेरै सहयोग गरेको छ। सिएम साहबले पनि यो हेरिहाल्नुभयो भने पनि अब हजुरले त अब अस्ति होइन हजुरसँग त उहाँ भेट पनि भयो, राम्रो भयो होइन, सिक्किममा होइन हजुरले मान्ने हुन्छ आफ्नै ठाउँमा छ होइन। तर पनि म के भन्न चाहन्छु, मेरो चेलीले पनि हजुरलाई चाहिँ त्यति सहयोग गरेको छ है भन्न चाहन्छु। किन भन्दाखेरि उहाँलाई त चिन्नुहुन्न थियो, तर पनि उहाँले पुरा बोकेर चाहिँ यता उता कुदाउँदा जे होस् 17 दिन चाहिँ हामीले कर्मकाण्ड गर्यौँ गोले साहबको। 17 दिन कर्मकाण्ड गर्दाखेरि चाहिँ आज गोले साहब 32 ल्याउन सफल हुनुभयो होइन। र उहाँ पनि खुसी हुनुहुन्छ र मेरो मन्दिरमा आएर यहाँ होइन उद्घाटन गर्ने भन्ने कुरा त अस्ति उहाँ कार्यक्रममा पनि भन्नुभएको छ। तर उहाँलाई यहाँ ल्याउनका लागि चाहिँ माथि सेन्टरबाटै मोदी र अमित शाह दुईटा हाम्रो उहाँ वरिष्ठ उहाँहरूले आदेश दिनुभयो भने यहाँ आउनुहुने रहेछ, नभए आउनु नपाउने हुने रहेछ होइन। त्यस कारणले मोदी सरकार र अमित शाहलाई रिक्वेस्ट गरेर एकचोटि नेपालमा ल्याएर उद्घाटन गर्ने भनेर मन्दिरहरू बन्दैछ। सकभर यो फागुनमै नभई चैत रामनवमी भएन भने वैशाखमा चाहिँ कुनै हालतले पनि उद्घाटन गराउने हाम्रो विश्वका शक्तिशाली बाबा हुनुहुन्छ कालिदास बाबा, सिद्धि पुरुष, उहाँ मार्फत नै मोदी सरकार र अमित शाहलाई चाहिँ हामीले मिलाएर यहाँ ल्याउने कोसिस गरिरहेको छु।
र कालिदास बाबाले पनि मलाई धेरै एकदम सपोर्ट सहयोग गरिराख्नु भएको छ। उहाँ चाहिँ अहिले हाल जापान जानुहुँदैछ, उहाँको शुभयात्रा सफल रहोस् एकदम होइन, हाई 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 मात्रै होस् जापानमा। र उहाँसँग आएपछि फेरि म दिल्ली जाँदैछु, दिल्लीमा भेट भएर सबै कार्यक्रम हामी मिलाउँदैछौँ। यही भन्न चाहन्छु, जसले गोले सरकारको सदा जय जयकार होस्, यही भन्न चाहन्छु।
गुरुजीले एउटा कुरा मैले के सोधेँ भने धामी झाँक्री तान्त्रिक विद्या साधनालाई नेपाली समाजले कता कता अपत्यारो पनि गर्छ, अपत्यारो ठान्छ। तपाईँले मुख्यमन्त्रीलाई चाहिँ मैले एउटा मुख्यमन्त्री बनाउने, हामीले चाहिँ एउटा साधना गराएर चाहिँ उहाँलाई चाहिँ बनाउनु भयो भन्ने दाबी गर्दै हुनुहुन्छ। यो अपत्यारो नेपाली समाजलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, दर्शकहरूलाई के भन्नुहुन्छ चाहनुहुन्छ?
म त के भन्न चाहन्छु भने अब यही मोरङ लेटाङ जाँतेका वार्ड नम्बर 9 का हाम्रा वाडा अध्यक्षज्यू होइन, उहाँलाई पनि यो कर्मकाण्ड गरिएको थियो। उहाँले सुरुमा आउनु भएको थियो, उहाँ चाहिँ नेपाली काङ्ग्रेसको हुनुहुन्छ, यहाँ चाहिँ गढ चाहिँ एमालेकै थियो। तर उहाँले आएर भन्दाखेरि उहाँलाई पनि कर्मकाण्ड गर्दा तपाईँको जित हुन्छ भन्दाखेरि कसैले पत्याएको थिएन। भोट गरेपछि थाहा पाउनुभयो 75 मतदेखि 150 मतले जित्नुहुन्छ भनेर पहिला मैले एउटा आशीर्वाद दिएको थिएँ। त्यस्तै मैले उहाँ सिक्किम सरकारलाई पनि यहाँ होइन तपाईँको पूजापाठ आराधना आफ्नो घरमा त प्रत्येक दिन, तर त्यति मात्रै नभएर चाहिँ 1 अरब 25 करोड होमन आहुति गर्दाखेरि चाहिँ गोले सरकारलाई हाई हाई होस्, सदा सदा सफल होस् भनेर 5,51,000 तिरेर कर्मकाण्ड गरेको थिएँ मैले, र जानकारी पनि गराएको थिएँ उहाँलाई होइन। र कोही कोही मान्छेले चाहिँ ए हार्छ भनिदिनु नि पनि भन्थे, तर अब त्यो त्यसो भनेपछि के हुन्छ भनेपछि उहाँले झन् फोकस गर्छ भनेर भन्नुहुन्थ्यो। तर मैले एक दुईवटालाई चाहिँ ल न तपाईँले भनेको ल भनिदिउँला न भनेर भन्दै पनि हुन त त्यसो भन्दाखेरि त सरकारलाई त गोले सरकारलाई त ओहो शिवशक्ति बाबाले पनि हार्छ मलाई भन्नु भन्यो भने त अप्ठ्यारो हुन्छ होइन। तर मैले उहाँको लागि चाहिँ 32 को 32 आओस् भनेर चाहिँ मेरो चेलीले फोटो बोकेर होइन सीएम साहब गोले साहबको र उहाँको मिसेसको चाहिँ बोकेर चाहिँ पुरा हिँडेको है। पुरा तपाईँको 12 क्षेत्रमा 12 वर्षमा कुम्भ मेला लाग्ने ठाउँमा चाहिँ पुरा जलको शक्ति उठाएर गर्दाखेरि 32 को 32 भनेर भनेको, तर 31 सिट मात्रै आउन सफल भयो। र हजुर,
एउटा कुरो फेरि पनि मैले जोड्न चाहेँ गुरुलाई, हाम्रो नेपाली समाजमा तान्त्रिक गर्ने व्यक्तिहरू जहाँ एउटा यहाँ चाहिँ तान्त्रिक भूमि पनि हो, प्रकृतिको भूमि पनि हो, परम्परा कुल ठाउँबाट हामीले कुल पनि मान्दै आइरहेका छौँ र कुल भने नेपाली समाजमा यस्तो पनि हुन्छ, तान्त्रिक विधिबाट साधनाबाट यो पनि हुन्छ भन्ने सन्देशलाई चाहिँ अलि ओझेलमा पारेको छ। यी दर्शकलाई चाहिँ तपाईँ के भन्न चाहन्छु? मैले फेरि पनि अघि यही प्रश्न जोड्न चाहेँ, अलिकति यो विषयमा चाहिँ तपाईँ केन्द्रित भएर बोलिदिनुहोस्।
म यो विषयमा चाहिँ के भन्न चाहन्छु भने धामी झाँक्री गुरु माता तन्त्र मन्त्र भन्ने त होइन नेपालमा पहिल्यैदेखि, अहिले होइन, यो पुरानो प्रथादेखि चलेर आएको हो। र म के भन्न चाहन्छु भने अब हाम्रो देश नेपालमा फोकस गरेर अगाडि बढिरहेको छौँ र हामीले एकदम सक्रिय भएर अगाडि 77 जिल्लामा अगाडि बढाउँ र हामीले कुलको लागि चाहिँ एकदम एकजुट भएर अगाडि बढेर हामी अगाडि बढ्नुपर्छ। अनि मात्रै हाम्रो घरमा जति कुललाई मानेर जान्छौँ राम्रो भएर जान्छ। र कुल नमान्नेहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने भरसक चाहिँ कुल चाहिँ मनाउने सिस्टममा जाउँ, आउँदैन भने यहाँ सम्पर्क गर्नुहोला, त्यसपछि मबाट आउनुहोस्, म तपाईँहरूलाई यो पनि विधि विधानहरू गराइदिन्छु र सिकाइ पनि दिन्छु भन्न चाहन्छु।
पछिल्लो समयमा गुरु तपाईँलाई शिवशक्ति बाबा भनेर संसारले चिनेको थियो र विभिन्न सामाजिक सञ्जालमा पनि तपाईँ एकदमै भाइरल भएको व्यक्ति हुनुहुन्छ। पछिल्लो समयमा तपाईँलाई त्रियोगेश्वर किराँत महाश्वर महादेव पनि को शक्ति पनि आयो भनेर कसो कसो हामीले सुनिरहेको छौँ। यो विषयमा चाहिँ के हो, हामी अलमल परिरहेको छौँ के फेरि पछिल्लो समयमा तपाईँलाई फेरि अर्को शक्ति पनि जोडेको हो तपाईँको जीवनमा?
हजुर, यो चाहिँ कस्तो हुन्छ भने त्रिकालदर्शी किराँतेश्वर महादेव शिवशक्ति बाबा। त्रिकालदर्शी चाहिँ किराँतेश्वर, त्रिकालदर्शी भनेको चाहिँ वर्तमान भूत भविष्य बताउन सक्ने, जोसँग दृष्टि छ, दिव्य दृष्टि छ, उसलाई मात्रै त्रिकालदर्शी बाबा भनिन्छ। र त्रिकालदर्शी बाबा अहिले हाल आएर जोडियो, अहिले चाहिँ त्रिकालदर्शी शिवशक्ति बाबा भनेर चिनिन्छ। किराँतेश्वर महादेव भनेको चाहिँ किराँतेश्वर महादेवको चाहिँ हामी सबै पुत्र पुत्री हौँ है, छोराछोरी हौँ है भन्न खोजिया हो। र कतिपयले चाहिँ हे किराँतेश्वर महादेवै शिवशक्ति बाबा हो कि के हो भन्नुहुन्छ होला। शिवशक्ति बाबा किराँतेश्वर महादेव होइन। शिवशक्ति बाबा तपाईँहरू जस्तै सबै हामी एउटै मान्छे नै हौ, तर श्री शक्ति मात्रै अलग छ, यो भन्न चाहन्छु।
तपाईँले अहिले गर्नुभएको सेवा सुविधाहरू अथवा तपाईँले लिनु गर्नुपर्ने अब उद्देश्य के छ?
मैले गर्ने उद्देश्यहरू भनेको त गरिब दुखीको लागि सेवा गरेर अगाडि बढौँ र आजसम्म भगवानको कृपाले दिइ पनि राख्नु भएको छ। र मैले चाहिँ उपचार भनेको म भक्तजन देशभरि देश विदेशमा रहनुभएका भक्तजनहरूलाई के भन्न चाहन्छु भने शनिबार मात्रै एक दिन उपचार गर्छु। डाक्टर, धामी झाँक्री माता कसैले नसकेको मात्रै आउनु होला, किनभने मैले निःशुल्क सेवा गर्ने उहाँहरूको लागि। यहाँ पैसा चाहिँदैन, इच्छा लागे दिनुहोस्, इच्छा नलागे नदिनुहोस्। म एउटा भगवानको भक्त भएकोले गर्दाखेरि अहिले मन्दिरहरू बनेको बनेकै छ। यो मेरो अब 3टा मन्दिर बनिसक्यो। अब यसपछि एउटा पाथिभरा, ठुलो पाथिभरा मन्दिर बन्छ, लगभग लगभग 9 करोडदेखि 17 करोडसम्मको, र एउटा पञ्चमुखी शिवजी राख्ने लास्टमा बन्छ, मिनिमम पनि तपाईँको 17देखि 55 करोडसम्मको बनाइन्छ। त्यो चाहिँ सब दिने उहाँ हो, कसैलाई 1 रुपियाँ हात थापेर मागेर होइन, सब दिने उहाँ उपरवाला हुनुहुन्छ। यति बनाइसकेर आश्रम बन्छ। आश्रमहरू बनेपछि दुखी गरिबहरू यहाँ बस्ने, साधु सन्त बस्ने आश्रमहरू बन्छ। त्यसपछि मात्रै म पनि बिदा हुने भन्ने मेरो चाहिँ सोच सपना छ। भगवानको कृपा र जति पनि देश विदेशमा रहनुभएको भक्तजनहरूको आशीर्वादले म पनि अगाडि बढ्न सकौँ कि भन्न चाहन्छु। र कसैलाई पनि यति ल्याऊ पैसा उति ल्याऊ चाहिँ म भन्दिनँ। मेरो भनाइ के छ कि इच्छा लागे दिनुहोस्, इच्छा नलागे नदिनुहोस्। जति गरिब दुखीहरू हुनुहुन्छ भने आउनुहोस्, उपचार म फ्रीमा गरिदिनेछु। अहिलेसम्म फ्रीमै गरेको छु र अझै पनि डोलो परेर बस्नुभएको छ, हात खुट्टा चलेको छैन भने एक महिनाभित्रको मात्रै प्यारालाइज चाहिँ एक महिनाभित्रको हजुरहरूले यो हाम्रो युट्युब च्यानल मार्फतै हजुरहरूले होइन एकदम सुनेपछि बुझेर मात्रै आउनु होला। एक महिनाभित्रको प्यारालाइज छ भने कोही र बोल्दै गरेको मान्छे बोलेको छैन भने, केटाकेटी लाटालुटी छ भने, अब होइन नानीहरू हुँदैन भने, बालबच्चा भएन भने त्यस्तोहरूले पनि सम्पर्क गर्नु होला। तपाईँलाई निःशुल्क बालबच्चा बनाउने हो भने निःशुल्क है, बुढाबुढी चाहियो, तर फेरि एकजना मात्रै आएर चाहिँ हुँदैन है, यो भन्न चाहन्छु।
अन्तमा आइसकेको छ। हामी पक्कै पनि तपाईँको कुरालाई अझै हामी धेरै कुराहरू दिने थियो, समय सन्दर्भ राख्दै एउटा अलिक फरक प्रश्न मैले तपाईँलाई राख्न चाहेँ। तान्त्रिक साधना के यो हाम्रो स्कुलमा पढाए जस्तो 1 क्लासदेखि 5 क्लास 10 क्लास जस्तो यो हुन्छ कि कसो हुन्छ? तपाईँले चाहिँ यो त धामी झाँक्री कसैले नसकेको कुराहरू अनि हस्पिटलले नसकेको कुराहरूले चाहिँ तपाईँले म गर्छु भनेर चुनौतीको साथ तपाईँ बोल्दै हुनुहुन्छ, दाबीको साथ बोल्दै हुनुहुन्छ, यो चाहिँ के हुन्छ? यो क्लासै हुन्छ कि के हो?
यो भनेको धामी झाँक्री विद्या भनेको एउटा पढेर पनि हुन्छ होइन, ज्ञानहरू सबै कुराहरू पढेर हुन्छ भने मेरो चाहिँ कोहीसँग सिकेर कोहीसँग मैले गुरु थापेर यो होइन मेरो, यो मेरो चाहिँ अटोमेटिक हो। यो चाहिँ कस्तो हुन्छ भने यो तन्त्र मन्त्र मैले पढेकै छुइनँ, साधना गरेको छुइनँ, तर के हुन्छ भन्दाखेरि कोही बिरामी आएर ट्याक्कै अगाडि बस्यो भने चाहिँ यसलाई यो मन्त्र गर्नुपर्छ है भनेर ढ्याक ढ्याक त्यतिखेर मन्त्र आउने हो। अहिले मैले बिरामी छैन, मैले मन्त्र भने नि मन्त्र आउँदैन। त्यस धामी झाँक्रीमा अब कति अब होइन अब छन् धेरै खाल परिपरिका छन्, त्यहाँ इन्द्रजालदेखि लिएर होइन तपाईँको हरेक चिज पढेरै हुन्छ, ज्ञानहरू लिन्छन् भने मेरो चाहिँ कोहीसँग पढेर होइन, यो सिकेर होइन, मेरो चाहिँ अटोमेटिक हो यो क्या। यो त्यसै कारणले म के भन्न चाहन्छु भने म डाइरेक्ट ग्यारेन्टी निको पार्छु चाहिँ भन्दिनँ, प्यारालाइज चाहिँ एक महिनाभित्रको चाहिँ ग्यारेन्टी दिन्छु र अरू बिरामीलाई चाहिँ मैले हेरेर आशीर्वाद दिएर मात्रै, यो सबै कृपा भगवानको होइन। त्यसै कारणले मसँग जुन चिज आउनु भएको छ, एउटा हिमालबाट उडेर पत्थर 108 चक्रे भने अर्को आउनु भएको छ शिवजी हनुमान राम एउटैमा अहिले भर्खर सिन्दुर 5 ठाउँ निस्क्यो, उहाँको अटोमेटिक निस्किनु थाल्नुभयो। त्यही शक्तिले म चाहिँ अहिले एकदम फुल पावर हुँदै जाँदैछु। र म के भन्न चाहन्छु भने धामी झाँक्री माताहरूलाई कोही पनि हामी ठुलो सानो नभनौँ, हामी सब एक हातले ताली बजाउने दुई हातले ताली बजाएर अगाडि बढौँ, नेपालमा केही गरौँ, देशको विकास गरौँ। सनातनीहरू हामी एक भएर अगाडि बढेर पछाडिएर बसेको छ, उहाँहरूले सम्पर्क गर्न पनि चाहन्छु। सम्पर्क नम्बर यहाँ हुन्छ, तपाईँहरूले सम्पर्क गरेर अगाडि बढ्नुहोस्। नजानेको कुरा के छ उहाँहरूलाई सम्पर्क गरेपछि यहाँ ठ्याक्कै उहाँहरूले ल्याइदिनुहुन्छ। अनि के गर्नुपर्छ मैले गर्न चाहन्छु, सिकाइदिन्छु, पैसा लाग्दैन, यही भन्न चाहन्छु, पैसा लागेन फ्री।
बिदा हुनुभन्दा पहिला संसारभरमा यो भिडियो हेर्ने दर्शक तपाईँको भक्तजनहरूलाई अन्तिममा तपाईँ के कुरा राख्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
म त के भन्न चाहन्छु भने जति पनि देश स्वदेश विदेशमा रहनुभएका भक्तजनहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हजुरले दुःख पाउनु भएको छ भने सम्झिनुहोस्, कतिको कुलहरू बिग्रेर बसेको छ, तपाईँहरूलाई कति दुःखहरू दिएको छ, तपाईँहरूको सोचे चिताएको कामहरू पुगेको छैन, कति ठेस गाडी घोडामा चोटपटक लागिरहेको छ भने सम्झिनुहोस् कि हाम्रो कुलले गर्दा रहेछ है। कुलले गर्दा ग्रह, ग्रहले गर्दा कुल भनिन्छ। त्यसै कारणले ग्रह र कुललाई शान्ति गरिन्छ। यहाँ र मैले यो ग्रह पनि शान्ति गर्छु मान्छेको, होइन, नवग्रह शान्ति गरिदिन्छु, तपाईँहरूको पैसा लाग्दैन, फ्रीमा गरिदिन्छु। विदेश जान रोकिएका मान्छेहरू पनि छन् भने केले रोकिएको छ, आउनुहोस्, ढ्याक ढ्याक हानिदिन्छु, आशीर्वाद दिन्छु, यही भन्न चाहन्छु। र ठ्याक ठ्याक गइ पनि रहेको छ, यही भन्न चाहन्छु दर्शकवृन्दलाई।
दर्शकवृन्द, पक्कै पनि तपाईँले कुरा सुन्नुभयो। हामी यो भलाकुसारी फेरि पनि अर्को श्रृङ्खलामा पक्कै पनि जोड्नेछौँ। आजले भने म प्रदीप घिसिङलाई पनि बिदा दिनुहोस् र तपाईँहरूले यस्तो अन्तिमसम्म भिडियो हेरिराख्नु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज भने यो श्रृङ्खलामा हामी यहीँ अन्त बिदा बिट मार्न चाहन्छु। धन्यवाद।